तपाईंले अगाडिको 4 भागसम्ममा 80वटा आइडिया सुन्नुभयो। धेरैले यहीँ आएर भन्छन्, अब त सबै थाहा भयो। तर साँचो प्रश्न यो होइन। साँचो प्रश्न यो हो, यति सुनेपछि पनि म किन उहीँ छु? आजको समस्या आइडियाको अभाव होइन। आजको समस्या अधुरो निर्णय हो। हामी सुन्छौँ, बुझ्छौँ, टाउको हल्लाउँछौँ, तर हामी बदलिँदैनौँ। किन? किनकि हामी मार्केटिङलाई स्ट्र्याटेजी मात्र ठान्छौँ, तर मार्केटिङ भनेको सोच्ने तरिका हो। पार्ट 5 त्यसैले फरक छ। यहाँ हामी ट्रिक्स सिक्ने छैनौँ। यहाँ हामी बिजनेस सोच्ने मान्छे बन्नेछौँ। यदि तपाईँ आज पनि मेहनत गरिरहनु भएको छ तर ग्रोथ उस्तै छ, अडियन्स छ तर ग्राहक छैन, प्रडक्ट राम्रो छ तर डिमान्ड छैन, त्यसको कारण भाग्य होइन, कारण गलत फोकस हो। आजका आइडियाहरू तपाईंलाई सोध्नेछन्, तपाईँ सस्तो बेच्ने व्यापारी हो कि भरोसा बनाउने ब्रान्ड? अब आँखा खोलेर सुन्नुहोस्, किनकि अब आउने आइडियाहरू सफ्ट छैनन्। आइडिया 81, ध्यान बेच्नुहोस्, जानकारी होइन। हामी धेरैजसो मार्केटिङ यस्तो गर्छौँ, धेरै जानकारी, धेरै फिचर, धेरै एक्सप्लेनेसन। हामी सोच्छौँ सबै थाहा पाएपछि ग्राहक किन्छ, तर सत्य उल्टो छ। आजको संसारमा समस्या जानकारीको कमी होइन, समस्या ध्यानको अभाव हो। मानिससँग पैसा छ, मोबाइल छ, इन्टरनेट छ, तर ध्यान छैन। यदि तपाईंको म्यासेज लामो छ, जटिल छ, बुझ्न समय लाग्छ, त्यो म्यासेज मार्केटमै मर्छ। यस्तो नगर्नुहोस्। धेरै कुरा एकैचोटि भन्नु, सबै फिचर एकै भिडियोमा हाल्नु, सबै बुझाइदिन्छु भन्ने सोच। यस्तो गर्नुहोस्, एउटा मात्र कुरा भन्नुहोस्, एउटै पेन पोइन्ट समात्नुहोस्, एउटै प्रश्नमा अडिनुहोस्। उदाहरण, यो प्रडक्ट के हो होइन, यसले तपाईंको कुन समस्या हटाउँछ, किन यो काम गर्छ? किनकि ध्यान जितेपछि मात्र जानकारी सुन्ने मन बन्छ। मार्केटिङमा पहिलो लडाईँ ध्यानको हो। यदि ध्यानै छैन भने तपाईंको क्वालिटी कसैले देख्दैन। आइडिया 82, ग्राहकलाई शिक्षित नगरी भरोसा आउँदैन। धेरैले मार्केटिङलाई कन्भिन्स गर्ने कला ठान्छन्, तर साँचो मार्केटिङ कन्भिन्स होइन, एजुकेसन हो। ग्राहक किन हिचकिचाउँछ? किनकि ऊ बुझ्दैन पैसा किन तिर्ने, फरक के छ, जोखिम के हो। जब बुझ्दैन ऊ किन्दैन। यस्तो नगर्नुहोस्। बेस्ट प्रडक्ट भनेर कराउनु, आफूलाई मात्र प्रेज गर्नु, कम्प्यारिजन लुकाउनु। यस्तो गर्नुहोस्, प्रक्रिया एक्सप्लेन गर्नुहोस्, बिहाइन्ड the since देखाउनुहोस्, गल्ती स्वीकार गर्नुहोस्। उदाहरण, हाम्रो सर्भिस पर्फेक्ट छ भन्दा पहिले हामीले यहाँ गल्ती गर्यौं, यही कारणले अहिले यस्तो सुधार गर्यौं। असर के हुन्छ? ग्राहक भन्छ, यो मान्छे मसँग लुकाइरहेको छैन। मार्केटिङमा भरोसा सस्तो शब्दबाट होइन, स्पष्टताबाट बन्छ। यदि तपाईँ ग्राहकलाई सोच्न सिकाउनुहुन्छ भने उनी किन्ने निर्णय आफै गर्छन्।
आइडिया 83, कम अडियन्स बनाउनुहोस् तर सही अडियन्स बनाउनुहोस्। हामी अझै पनि सङ्ख्यामा अल्झिएका छौँ। कति फलोवर, कति भ्यू, कति रिच। तर बिजनेस चल्ने कुरा यही होइन। 10,000 भ्युवर तर कसैले नकिन्ने, त्यो इगो हो। 100 भ्युवर तर 10 जना ग्राहक, त्यो बिजनेस हो। यस्तो नगर्नुहोस्। सबैलाई टार्गेट गर्नु, मेसेज जेनेरिक बनाउनु, सबैका लागि बोल्नु। यस्तो गर्नुहोस्, स्पष्ट अडियन्स छान्नुहोस्, उनीहरूको भाषा प्रयोग गर्नुहोस्, उनीहरूको समस्या खुलेर बोल्नुहोस्। उदाहरण, सबैका लागि बिजनेस आइडिया होइन, महिनाको अन्त्यमा पैसा सकिने मिडल क्लास नेपालीका लागि आइडिया। किन यो काम गर्छ? किनकि मानिस त्यो मेसेजमा आफूलाई देख्छ। मार्केटिङमा सङ्ख्या घट्दा प्रभाव बढ्छ। सही अडियन्स सानो हुन्छ, तर त्यही अडियन्स तपाईंको सबैभन्दा ठूलो शक्ति बन्छ। आइडिया 84, बिक्री भन्दा पहिले पहिचान बनाउनुहोस्। धेरैले सिधै बेच्न खोज्छन्, buy now, limited offer, last chance। तर ग्राहकको मनमा पहिलो प्रश्न हुन्छ, तिमी को हौ? यदि पहिचान छैन भने अफर सस्तो देखिन्छ, प्रमिस झुट लाग्छ, ब्रान्ड कमजोर देखिन्छ। यस्तो नगर्नुहोस्। पहिलो भेटमै बेच्न खोज्नु, कन्टेक्स्ट बिना प्राइस भन्नु, अर्जेन्सी जबरजस्ती बनाउनु। यस्तो गर्नुहोस्, पहिले कथा सुनाउनुहोस्, भ्याल्यु देखाउनुहोस्,
आफूलाई चिनाउनुहोस्। उदाहरण, पहिले मैले यो किन सुरु गरेँ, मैले के गल्ती गरेँ, मैले के सिकेँ, त्यसपछि मात्र यदि तपाईं पनि यस्तै अवस्थामा हुनुहुन्छ भने। किन यो काम गर्छ? किनकि मानिस प्रडक्ट होइन, मानिससँग किन्छ। पहिचान बनेपछि बिक्री जबरजस्ती होइन, स्वाभाविक हुन्छ। आज तपाईंले चारवटा आइडिया सुन्नुभयो, तर यदि एउटै मात्र लागू गर्नुभयो भने त्यो यही हो। मार्केटिङ बदल्न पहिले सोच बदल्नुपर्छ। पार्ट 5 अझै सकिएको छैन। अर्को भागमा हामी अथोरिटी कसरी बनाउने, मूल्य कसरी बढाउने, डिमान्ड कसरी सिर्जना गर्ने, त्यो सब स्पष्ट रूपमा ल्याउनेछौँ। अहिलेलाई यो प्रश्न आफैलाई सोध्नुहोस्, म देखिन खोज्दैछु कि सम्झिन चाहन्छु? यही प्रश्नले तपाईंको ग्रोथ निर्धारण गर्छ। आइडिया 85, मूल्य घटाएर होइन, अर्थ बढाएर बेच्नुहोस्। धेरै व्यापारी बिक्री घट्न साथ एउटै काम गर्छन्, प्राइस घटाउँछन्। उनीहरू सोच्छन्, सस्तो भयो भने बिक्छ। तर यहाँ समस्या प्राइस होइन, समस्या अर्थ नदेखिनु हो। मानिस पैसा तिर्न डराउँदैन, मानिस पैसा खेर जाने डर गर्छ। यस्तो नगर्नुहोस्। बारम्बार डिस्काउन्ट दिनु, सस्तो हुनु नै स्ट्रेन्थ ठान्नु, अरूभन्दा कम प्राइस मात्र देखाउनु। यसले के गर्छ? तपाईंको भ्याल्यु घटाउँछ, ग्राहक बार्गेन गर्न सिक्छ, ब्रान्ड कमजोर बन्छ। यस्तो गर्नुहोस्। प्राइस किन यति छ भन्ने कारण देखाउनु, रिजल्टको चित्र देखाउनु, लङ टर्म फाइदा बुझाउनु। उदाहरण, यो कोर्स 5000 मात्र होइन, यसले तपाईंलाई महिनाको 15,000 खर्च घटाउन मद्दत गर्छ। अब सोच्नुहोस्, 5000 खर्च 15,000 बचतका लागि यो सस्तो हो कि महँगो? मार्केटिङमा भ्याल्यु बढेपछि प्राइस आफै जस्टिफाई हुन्छ। यदि तपाईं प्राइस घटाएर बाँच्दै हुनुहुन्छ भने तपाईं गलत लडाइँ लड्दै हुनुहुन्छ। आइडिया 86, बारम्बार देखिनुहोस्, पर्फेक्ट भएर होइन। धेरै क्रिएटर यहीँ अड्किन्छन्। अझ राम्रो भएपछि हाल्छु, अझ पर्फेक्ट भएपछि बोल्छु, अझ तयार भएपछि सुरु गर्छु, र उनीहरू देखिँदैनन्।
मार्केटिङमा सबैभन्दा ठुलो गल्ती गायब हुनु। यस्तो नगर्नुहोस्। धेरै सोचेर डिले गर्नु, पर्फेक्ट नहुँदा पोस्ट नगर्नु, महिनौ ग्याप राख्नु। यसले के सन्देश दिन्छ? यो मान्छे कन्सिस्टेन्ट छैन। यस्तो गर्नुहोस्। इम्पर्फेक्ट तर नियमित बनाउनु, सानो सानो कुरा सेयर गर्नु, जर्नी देखाउनु। उदाहरण, आज धेरै राम्रो भिडियो भएन, तर आज पनि मैले बोले। किन यो काम गर्छ? किनकि मानिस पर्फेक्ट मान्छेबाट होइन, निरन्तर मान्छेबाट प्रभावित हुन्छ। मार्केटिङमा ट्रस्ट एक दिनमा होइन, बारम्बार देखिँदा बन्छ। तपाईंले आज बोल्नु भएन भने भोलि कसैले तपाईंलाई सम्झिँदैन। अर्को विचार, डराएर होइन, स्पष्ट भएर बोल्नुहोस्। धेरैले यस्तो सोच राख्छन्, कडा बोले अडियन्स भाग्छ, सबैलाई माया गर्नुपर्छ, अलिक न्युट्रल बोलौँ। तर न्युट्रल मेसेज कसैलाई पनि छुन्न। मार्केटिङमा डराएर बोल्ने मान्छे भिडमा हराउँछ। यस्तो नगर्नुहोस्। सबैलाई खुसी पार्न खोज्नु, ओपिनियन लुकाउनु, कडा कुरा नराख्नु। यसले के हुन्छ? मेसेज ब्ल्यान्ड हुन्छ, आइडेन्टिटी बन्दैन, अडियन्स कनेक्ट गर्दैन। यस्तो गर्नुहोस्। स्पष्ट स्ट्यान्ड लिनुहोस्। गलत कुरा गलत भन्नुहोस्, सही कुरा खुलेर भन्नुहोस्। उदाहरण, बचत गर्नुपर्छ होइन, बचत नगर्ने बानी तपाईंको भविष्य चोर्दैछ। के सबैलाई मनपर्छ? होइन, तर जो मनपर्छ उनी गहिरो रूपमा मनपर्छ। मार्केटिङमा सबैलाई होइन, सही मान्छेलाई बोल्नुपर्छ। अर्को विचार, एकचोटि किन्नेलाई होइन, बारम्बार फर्किने बनाउनुहोस्। धेरैले बिक्रीलाई अन्तिम लक्ष्य ठान्छन्। एकचोटि किन्यो, सकियो। तर स्मार्ट बिजनेस यतिमै सकिँदैन। एकचोटि किन्नु ट्रान्ज्याक्सन हो, बारम्बार फर्किनु सम्बन्ध हो। यस्तो नगर्नुहोस्। बिक्रीपछि हराउनु, फलोअप नगर्नु, ग्राहकलाई सम्झिनु नपर्ने बनाउनु। यस्तो गर्नुहोस्। बिक्रीपछि पनि कुरा गर्नुहोस्, उपयोग कसरी गर्ने सिकाउनुहोस्, फिडब्याक माग्नुहोस्। उदाहरण, किनिदिनु भयो धन्यवादमा मात्र होइन, यसरी प्रयोग गर्नुभयो भने यो रिजल्ट आउँछ। किन यो काम गर्छ?
किनकि मानिस सामान मात्र होइन, केयर पनि किन्छ। रिपिट कस्टमर एडभर्टिजमेन्टभन्दा शक्तिशाली हुन्छ, किनकि उनी अरूलाई पनि ल्याउँछ। यदि आजको विचार एउटै वाक्यमा भन्नु परे, सस्तो होइन, स्पष्ट बन। पर्फेक्ट होइन, निरन्तर बन। डराएको होइन, स्ट्यान्ड लिने बन। एकचोटि होइन, सम्बन्ध बनाउने बन। अब यो प्रश्न आफैलाई सोध्नुहोस्, म बेच्न हतारिएको छु कि सम्झिन लायक बन्ने कोसिस गर्दैछु? यही उत्तरले तपाईँको मार्केटिङ अर्को लेभलमा लैजान्छ। अर्को भागमा हामी अझै गहिरो जानेछौँ। अब बिजनेस चलाउने होइन, ब्रान्ड बनाउने कुरा गर्नेछौँ। अर्को विचार, सबै कुरा आफै नगर्नुहोस्, प्रणाली बनाउनुहोस्। धेरै नेपाली व्यवसाय एउटै समस्यामा अड्किएको छ। सबै कुरा म नै गर्छु, म नै बोल्छु, म नै बनाउँछु, म नै बेचिदिन्छु, म नभए काम रोक्छ। यसलाई हामी मेहनत ठान्छौँ, तर मार्केटिङले यसलाई जोखिम भन्छ। यदि तपाईँ एक दिन बिरामी पर्नुभयो भने तपाईँको बिजनेस के हुन्छ? यस्तो नगर्नुहोस्। सबै काम आफै सम्हाल्नु, कसैलाई सिकाउन नखोज्नु, कन्ट्रोल छोड्न डराउनु। यसले के गर्छ? तपाईँ थाक्नुहुन्छ, ग्रोथ रोकिन्छ, बिजनेस तपाईँमै अड्किन्छ। यस्तो गर्नुहोस्, प्रोसेस लेख्नुहोस्, सिस्टम बनाउनुहोस्, सानो काम अरूलाई दिनुहोस्। उदाहरण, मेसेज कसरी रिप्लाई गर्ने, क्लायन्ट कसरी ह्यान्डल गर्ने, कन्टेन्ट कसरी पोस्ट गर्ने। सबै कुरा मान्छेमा होइन, सिस्टममा राख्नुहोस्। मार्केटिङमा ठुलो ब्रान्ड ठुलो मान्छेले होइन, ठुलो सिस्टमले चल्छ। यदि बिजनेस तपाईँ बिना चल्दैन भने त्यो बिजनेस होइन, जब हो। अर्को विचार, आँखा होइन, कानले मार्केटिङ गर्नुहोस्। धेरैले मार्केटिङ गर्दा यस्तो गर्छन्, हामी के भन्न चाहन्छौँ, हामी के बेच्न चाहन्छौँ। तर सही प्रश्न यो हो, ग्राहक के सुन्न चाहन्छ? मार्केटिङ बोल्ने कला होइन, मार्केटिङ सुन्ने कला हो। यस्तो नगर्नुहोस्, आफ्नै कुरा मात्र बोलिरहनु, फिडब्याक इग्नोर गर्नु, ग्राहकलाई बुझ्न नखोज्नु। यसले के हुन्छ? मेसेज मिस हुन्छ, कन्टेन्ट कनेक्ट हुँदैन, अडियन्स टाढा जान्छ। यस्तो गर्नुहोस्, कमेन्ट पढ्नुहोस्, मेसेज ध्यान दिएर सुन्नुहोस्, बारम्बार आउने प्रश्न टिप्नुहोस्। उदाहरण, यदि 10 जनाले एउटै प्रश्न सोधिरहेका छन् भने त्यही तपाईँको कन्टेन्ट हो। मार्केटिङमा सबैभन्दा शक्तिशाली आइडिया बोर्डरुमबाट होइन, कमेन्ट सेक्सनबाट आउँछ। आजबाट बोल्नु अघि सुन्ने बानी बसाल्नुहोस्। ग्राहक आफैले तपाईँलाई बेच्ने शब्द दिन्छ। अर्को विचार, धेरै बेच्ने होइन, सम्झिने बनाउनुहोस्। धेरैले सोध्छन्, आज कति बेच्यौँ? तर स्मार्ट मार्केटर अर्को प्रश्न सोध्छ, आज कतिजनाले मलाई सम्झे? आज बेचेर भोलि बिर्सिनु भन्दा आज नबेचेर भोलि सम्झिनु धेरै शक्तिशाली हुन्छ। यस्तो नगर्नुहोस्, केवल अफर धकेलिरहनु, हरेक पोस्टमा बिक्री मात्र, भ्याल्यु बिना प्रमोसन। यसले के हुन्छ? अडियन्स थाक्छ, ट्रस्ट घट्छ, अनफलो हुन्छ।
यस्तो गर्नुहोस्, पहिले भ्याल्यु दिनुहोस्, सिकाउनुहोस्, सोच्न बाध्य बनाउनुहोस्। उदाहरण, आज किन्नुहोस् भन्दा आज यो गल्ती नगर्नुहोस् भन्नुहोस्। जब तपाईले मानिसको सोच बदल्नुहुन्छ, उनी तपाईलाई बिर्सन सक्दैन। मार्केटिङमा साँचो जित दिमागमा बस्नु हो। आइडिया 92। अन्तिम निर्णय तपाईको हो, गति कि गहिराई। अब यहाँ आएर एउटा गम्भीर प्रश्न, तपाईं छिटो धेरै मान्छेसम्म पुग्न चाहनुहुन्छ कि थोरै मान्छेलाई गहिरो असर पार्न? दुवै सही हुन सक्छ, तर एकैचोटि दुवै सम्भव हुँदैन। यस्तो नगर्नुहोस्, भाइरलको पछाडि अन्धाधुन्द दौडिनु, स्यालो कन्टेन्ट बनाउनु, आज हिट भोलि गायब हुनु। यस्तो गर्नुहोस्, आफ्नो बाटो छान्नुहोस्, डेप्थ रोज्नुहोस्, लङ टर्म सोच बनाउनुहोस्, किनकि भाइरल क्षणिक हुन्छ, विश्वास ढिलो तर स्थायी हुन्छ। मार्केटिङमा जो धेरै कराउँछ उही टिक्दैन, जो निरन्तर, स्पष्ट र इमान्दार छ उही अन्तिममा जित्छ। त्यसैले मान्छे होइन, प्रणाली बनाउनुहोस्। बोल्नु अघि सुन्नुहोस्, बेच्नु अघि सम्झिने बन्नुहोस्, छिटो होइन, गहिरो रोज्नुहोस्। अब यो प्रश्न तपाईंको लागि, म आज रिजल्ट खोज्दैछु कि भोलिको भरोसा बनाउँदैछु?
आइडिया 93। सबैलाई सिकाउने होइन, सहीलाई छनौट गर्ने हो। हामी नेपाली समाजमा एउटा कुरा धेरै गर्छौँ, सबैलाई सिकाउन खोज्ने, सबैलाई बुझाउन खोज्छौँ, सबैलाई कन्भिन्स गर्न खोज्छौँ, सबैलाई साथमा ल्याउन खोज्छौँ। तर मार्केटिङमा यो कमजोरी हो। किन? किनकि सबै मान्छे तपाईंको अडियन्स होइनन्। यस्तो नगर्नुहोस्। नबुझ्ने मान्छेलाई जबरजस्ती बुझाउनु, नेगेटिभ कमेन्टमा समय खेर फाल्नु, सबैले बुझ्नुपर्छ भन्ने सोच राख्नु। यसले के हुन्छ? तपाईँ थाक्नुहुन्छ, एनर्जी खेर जान्छ, फोकस बिग्रन्छ। यस्तो गर्नुहोस्। सिक्न चाहनेलाई छान्नुहोस्, सुन्ने मान्छेलाई समय दिनुहोस्, प्रतिक्रिया दिने अडियन्समा लगानी गर्नुहोस्। याद राख्नुहोस्, मार्केटिङ भनेको सबैलाई तान्ने खेल होइन। मार्केटिङ भनेको सही मान्छेलाई छानेर गहिरो सम्बन्ध बनाउने खेल हो। जो बुझ्न चाहँदैन, उहाँलाई छोडिदिनुहोस्। जो सिक्न तयार छ, उहाँ तपाईँको असली सम्पत्ति हो। आइडिया 94। काम देखिन थालेपछि डर लाग्नु सामान्य हो। जब तपाईँको कन्टेन्ट चल्न थाल्छ, तब एक नयाँ समस्या आउँछ, डर। आलोचना बढ्छ, तुलना सुरु हुन्छ, गल्ती देखिने डर लाग्छ। धेरैले यही आएर पछाडि हट्छन्। यस्तो नगर्नुहोस्। डर लाग्यो भनेर रोक्नु, कमेन्ट बन्द गर्नु, भिजिबिलिटी घटाउनु। यसले के हुन्छ? ग्रोथ रोकिन्छ, अवसर गुम्छ, आत्मविश्वास घट्छ। यस्तो गर्नुहोस्। डरलाई सङ्केत मान्नुहोस्, म सही बाटोमा छु भनेर बुझ्नुहोस्, निरन्तर देखिनुहोस्। याद राख्नुहोस्, काम देखिन थालेपछि डर लाग्नु भनेको तपाईँ इर्रेलेभेन्ट हुनुहुन्न भन्ने प्रमाण हो। जो देखिँदैन, उसको आलोचना हुँदैन। जो बढ्दैछ, उहीमाथि आवाज उठ्छ। डरले तपाईंलाई रोक्न खोज्छ, बुद्धिले तपाईंलाई अगाडि धकेल्नुपर्छ। आइडिया 95। तपाईंको समय सस्तो छैन, त्यसरी नै प्रस्तुत गर्नुहोस्। धेरैले आफ्नो समयलाई सस्तो बनाउँछन्। तुरन्त रिप्लाई, फ्री कन्सल्टेसन, अनावश्यक कल। पछि भन्छन्, मान्छेले भ्याल्यु दिएन। सत्य के हो? तपाईंले आफ्नै समयलाई भ्याल्यु दिनु भएन। यस्तो नगर्नुहोस्। हरेक मेसेजमा तुरुन्त कुद्नु, आफ्नो स्केड्युल बिगार्नु, सधैँ अभाइलेबल हुनु। यसले के हुन्छ? तपाईं एक्जस्टेड हुनुहुन्छ, रिस्पेक्ट घट्छ, कामको स्तर खस्किन्छ। यस्तो गर्नुहोस्। बाउन्ड्री बनाउनुहोस्, समय तय गर्नुहोस्, प्रक्रिया स्पष्ट गर्नुहोस्। उदाहरण, यति बजे रिप्लाई हुन्छ, यो सर्भिस पेड हो, पहिला फर्म भर्नुहोस्। मार्केटिङमा महँगो देखिनु गलत होइन, सस्तो देखिनु घातक हो। मानिस त्यसैलाई भ्याल्यु दिन्छ जसले आफ्नो समयलाई भ्याल्यु दिन्छ। आइडिया 96। अन्तिममा तपाईंले के छोड्नुभयो भन्ने महत्त्वपूर्ण हुन्छ। सबै के थप्ने भनेर सोध्छन्, नयाँ अफर, नयाँ आइडिया, नयाँ फिचर। तर सफल मार्केटर अर्को प्रश्न सोध्छ, के हटाउने? यस्तो नगर्नुहोस्। सबै कुरा एकैचोटि गर्नु, अननेसेसरी कन्टेन्ट, इरेलेभेन्ट अडियन्स। यसले के हुन्छ? मेसेज कमजोर हुन्छ, फोकस हराउँछ, आइडेन्टिटी धमिलो हुन्छ। यस्तो गर्नुहोस्। अनावश्यक कुरा हटाउनुहोस्, एउटै कुरा बलियो बनाउनुहोस्, क्ल्यारिटी रोज्नुहोस्। याद राख्नुहोस्, मार्केटिङमा जोड्नुभन्दा घटाउनु धेरै शक्तिशाली हुन्छ। कम बोल्ने ब्रान्ड धेरै सुनिन्छ, स्पष्ट ब्रान्ड धेरै सम्झिन्छ। यदि यी आइडिया एउटै वाक्यमा भन्नु परे, सबैलाई नसम्झाऊ, डर आयो भने नभाग, आफ्नो समयलाई सम्मान गर, अनावश्यक कुरा हटाउन सिक। अब एउटा अन्तिम प्रश्न, म सबैलाई देखाउन खोज्दैछु कि सही मान्छेलाई असर पार्न? अब हामी पार्ट 5 को अन्तिम बिन्दुतिर अगाडि बढ्दैछौँ। यी आइडियाहरू मार्केटिङ भन्दा पनि मानसिक अनुशासन हुन्। यही धेरैले हार मान्छन्, तर केहीले इतिहास बनाउँछन्।
आइडिया 97। तपाईले नबोलेको कुरा पनि मार्केटिङ हो। धेरैले सोध्छन्, मार्केटिङ भनेको के बोलियो भन्ने हो। तर सत्य के हो भने तपाईले नबोलेको कुरा पनि उत्तिकै शक्तिशाली हुन्छ। हामी नेपाली समाजमा धेरै कुरा बोल्छौँ। हरेक आरोपमा सफाई, हरेक कमेन्टमा प्रतिक्रिया, हरेक अफवाहमा एक्सप्लानेसन। यसले के देखाउँछ? अविश्वास, अस्थिरता, डर। यस्तो नगर्नुहोस्। हरेक आलोचनामा प्रतिक्रिया दिनु, हरेक गलत बुझाइ सुधार्न कुद्नु, सबैलाई कन्भिन्स गर्न खोज्नु। यसले के गर्छ? तपाईँ सानो देखिनुहुन्छ, मेसेज कमजोर हुन्छ, अथोरिटी घट्छ। यस्तो गर्नुहोस्। आवश्यक ठाउँमा मात्र बोल्नुहोस्। आफ्नो कामलाई बोल्न दिनुहोस्। साइलेन्सलाई रणनीति बनाउनुहोस्। याद राख्नुहोस्, धेरै एक्सप्लानेसन कमजोरीको सङ्केत हो। बलियो ब्रान्ड सबै कुरा बोल्दैन। कहिलेकाहीँ नबोल्नु नै सबैभन्दा ठूलो स्टेटमेन्ट हुन्छ। आइडिया 98। तपाईँको कन्फिडेन्स देखाउन होइन, महसुस गराउनुपर्छ। धेरैले कन्फिडेन्स देखाउन खोज्छन्, ठूलो शब्द, भारी प्रमिस, एक्जाजरेटेड क्लेम। तर अडियन्स मूर्ख हुँदैन। यस्तो नगर्नुहोस्। मै सबैभन्दा राम्रो भन्नु, आफूलाई जबरजस्ती ठूलो बनाउनु, फेक पोजिटिभिटी देखाउनु। यसले के गर्छ? डिस्ट्रस्ट बढाउँछ, क्रेडिबिलिटी घटाउँछ, दूरी बनाउँछ। यस्तो गर्नुहोस्। कामलाई बोल्न दिनुहोस्, प्रक्रिया देखाउनुहोस्, कन्सिस्टेन्सी देखाउनुहोस्। कन्फिडेन्स भनेको घोषणा होइन। कन्फिडेन्स भनेको शान्त भाषा, स्पष्ट सीमा, बिना डर निर्णय हो। याद राख्नुहोस्, जो साँच्चै कन्फिडेन्ट हुन्छ, ऊ आफूलाई प्रमाणित गर्न हल्ला गर्दैन। अडियन्सले देखेर होइन, महसुस गरेर विश्वास गर्छ। आइडिया 99। सबै कुरा अप्टिमाइज गर्दा आत्मा हराउँछ। आज सबै अप्टिमाइजेसनको पछि छन्, एल्गोरिदम, ट्रेन्ड, फर्म्याट, टाइमिङ। तर एक कुरा छुट्छ, आत्मा। यस्तो नगर्नुहोस्। हरेक ट्रेन्ड पछ्याउनु, अरूको स्टाइल कपी गर्नु, आफूलाई एल्गोरिदमका लागि मोड्नु। यसले के गर्छ? तपाईँ जेनेरिक बन्नुहुन्छ, पहिचान हराउँछ, अडियन्स कनेक्ट छुट्छ। यस्तो गर्नुहोस्। आफ्नै आवाज बचाउनुहोस्, आफ्नै भाषा प्रयोग गर्नुहोस्, आफ्नो मान्यता नछोड्नुहोस्। याद राख्नुहोस्, एल्गोरिदम, अडियन्स बदलिन्छ, तर मानिसले आत्मा चिन्छ। मार्केटिङमा पर्फेक्ट भन्दा रियल धेरै बिक्छ। जो आफू जस्तै देखिन्छ, उही लामो समय टिक्छ। आइडिया 100। अन्ततः मार्केटिङ तपाईँको चरित्रको विस्तार हो। धेरैले मार्केटिङलाई टेक्निक सम्झन्छन्, स्ट्राटेजी, फनेल, कपी। तर सत्य गहिरो छ। मार्केटिङ भनेको तपाईँ कस्तो मान्छे हुनुहुन्छ, त्यसको विस्तार हो। यदि तपाईँ छिटो सर्टकट खोज्नुहुन्छ, मार्केटिङमा पनि सर्टकट खोज्नुहुन्छ। यदि तपाईँ जिम्मेवारी लिन डराउनुहुन्छ, ब्रान्डमा पनि अस्पष्ट हुनुहुन्छ। यस्तो नगर्नुहोस्। मार्केटिङलाई चाल सम्झनु, अडियन्सलाई प्रयोग गर्नु, केवल नाफाको दृष्टिले सोच्नु। यसले के गर्छ? ट्रस्ट टुट्छ, ब्रान्ड कमजोर हुन्छ, ग्रोथ अस्थायी हुन्छ।
यस्तो गर्नुहोस्। मार्केटिङलाई प्रतिबिम्ब बनाउनुहोस्। आफू जस्तो हुनुहुन्छ त्यस्तै देखिनुहोस्। दीर्घकालीन सोच राख्नुहोस्। याद राख्नुहोस्, मार्केटिङ तपाईँले के बेच्नुहुन्छ भन्ने होइन, मार्केटिङ तपाईँ को हुनुहुन्छ त्यसको घोषणा हो। आज हामी आइडिया 81 देखि आइडिया 100 सम्म आइपुग्यौँ। यी 5 पार्टमा बताइएका 100वटा आइडिया सिर्फ मार्केटिङका टिप्स होइनन्। यी सोच बदल्ने, आदत बदल्ने र भविष्यको दिशा बदल्ने कुरा हुन्। यदि तपाईँले यी सबै आइडिया सुनिसक्नुभयो भने एउटा कुरा पक्का हो, तपाईँ सामान्य भ्युअर होइन, तपाईँ गहिरो सोच्ने मान्छे हुनुहुन्छ, दीर्घकालीन सोच्ने मान्छे हुनुहुन्छ र भीडभन्दा अलग उभिन चाहने मान्छे हुनुहुन्छ। अब प्रश्न, आज तपाईँ के गर्नुहुन्छ? यदि आज पनि राम्रै रहेछ भनेर यहाँ छोड्नुभयो भने भोलि सबै कुरा उहीँ रहनेछ, उहीँ रिच, उहीँ सङ्घर्ष, उहीँ असन्तुष्टि। तर यदि आज सुनेका 100वटा आइडियामध्ये एउटा मात्र लागू गर्नुभयो भने त्यही तपाईँको सबैभन्दा ठूलो निर्णय हुन सक्छ, किनकि मार्केटिङ ज्ञानको खेल होइन, निर्णयको खेल हो। आजबाट एउटा कुरा स्पष्ट गर्नुहोस्, म अब सबैलाई बोल्दिनँ, म अब नक्कली देखिन्द, म अब डराएर निर्णय लिन्द। अब म स्पष्ट हुनेछु, निरन्तर हुनेछु, आफू जस्तै हुनेछु। यही बाटोले ब्रान्ड बन्छ, विश्वास बनाउँछ र लामो समय टिक्छ। अन्तिम अनुरोध, यदि आजको यो पार्ट 5 तपाईलाई अलिकति पनि सोच्न बाध्य बनायो भने कमेन्टमा आज तपाईले बुझेको एउटा कुरा मात्र लेख्नुहोस्। हरेक आइतबार ध्यान दिएर सुन्ने र कमेन्ट गर्ने 5 जनालाई मोबाइल रिचार्ज रु 100 पठाइनेछ, किनकि हामी यहाँ सिर्फ कन्टेन्ट बनाउँदैनौँ,
निर्णय बदल्ने संवाद बनाउँछौँ। यहीँबाट तपाईंको अर्को स्तर सुरु हुन्छ।